पटक उत्तराखण्डको कुमाउँ रेजिमेन्टले प्रयोग गर्यो नेपाली राष्ट्रिय धुन। नेपालमा छायो खुसियाली। कुमाउँ रेजिमेन्ट पनि गोर्खा रेजिमेन्ट जस्तै भएको दियो सन्देश। यो नै एकताको प्रतीक भएको विज्ञहरूको दाबी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बीबीसी विरुद्ध मानहानिको मुद्दा दायर गरे। आखिर बीबीसीले ट्रम्पका बारेमा के भ्रम छरेको थियो त? यसबारेको जानकारी। काठमाडौँ रक्सौल रेलवेको डिपिआर तयार। यो रेलवे बन्यो भने नेपाललाई के फाइदा हुन्छ त? यसबारेको जानकारी। चिलीको नयाँ राष्ट्रपतिमा दक्षिणपन्थी जोसे निर्वाचित। हात्ती पुर्याउन कतार जाँदै बुद्धि र पाँचु। सन् 2025मा साउदी अरबमा 340 जनालाई मृत्युदण्ड दिइयो। साउदीले आफ्नो इतिहासकै रेकर्ड तोड्यो। मेक्सिकोमा निजी विमान दुर्घटना हुँदा 7 जनाको मृत्यु। भाषण तोडमोड गरेको आरोपमा ट्रम्पद्वारा बीबीसी विरुद्ध मानहानिको मुद्दा दर्ता, अर्बौं डलर क्षतिपूर्ति माग। र अस्ट्रेलियामा 15 यहुदीको हत्या गर्ने व्यक्तिहरू बाउ छोरा रहेको प्रहरीको दाबी लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। उत्तराखण्डको कुमाउँ डिभिजन अन्तर्गत पर्ने कुमाउँ रेजिमेन्टले पहिलो पटक नेपाली धुनलाई प्रयोग गरेको छ। आफ्नो सैन्य मार्च पासको क्रममा नेपालको राष्ट्रिय धुनलाई प्रयोग गरेपछि यति बेला नेपालमा भने निकै खुसियाली छाएको छ भने कुमाउँ रेजिमेन्ट पनि भारतमा रहेको गोर्खा रेजिमेन्ट जस्तै एक बहादुर सैन्य रेजिमेन्ट भएको र कुमाउँ नेपालकै अभिन्न अङ्ग हो भन्ने खालको सन्देश पनि दिएको छ, किनकि नेपाली धुन प्रयोग गरेर उक्त रेजिमेन्टले यो कुराको पुष्टि गरेको छ। कुमाउँ भनेको सुदूरपश्चिमदेखि पश्चिमतर्फको राज्य हो र त्यो राज्य आज सुगौली सन्धि नभइदिएको भए नेपालकै हुने थियो र सुगौली सन्धि पनि इन्डियाले स्वयं 1950को नेपाल भारत मैत्री सन्धि भनिएको छ, त्यो सन्धिबाट खारेज गरिसकेपछि पुनः नेपालकै हुन आउँदछ कानुनी रूपमा, तर पनि इन्डियाकै अधीनमा रहेको छ र त्यहाँका रेजिमेन्ट, त्यहाँको एउटा सैन्य दस्ताले चाहिँ नेपाली राष्ट्रिय धुनलाई बजाएको छ, माया मारेको छैन। यो भनेको निकै खुसीको कुरा हो, एकताको सन्देश पनि हो। एकैछिन भिडियो हेरौँ है त।
दर्शकवृन्द, तपाईलाई यो भिडियो हेरिसकेपछि मनमा कस्तो खालको जिज्ञासा जाग्यो त? कृपया कमेन्टमा बताउन नभुल्नुहोला। हामी तपाईको कमेन्टको प्रतीक्षामा रहेका छौँ। यसरी कुमाउँ रेजिमेन्टले पनि बीचबीचमा आफ्नो कुमाउनी संस्कृति झल्किने खालको म्युजिक राखेको छ भने बीचबीचमा फेरि नेपाली म्युजिकहरू पनि राखेको छ। यो भनेको निकै खुसीको कुरा हो र नेपालप्रतिको सम्मान पनि हो भन्ने लाग्दछ। र कुमाउँ राज्य पनि सुगौली सन्धि नभइदिएको भए यति बेला ग्रेटर नेपालकै अभिन्न अङ्ग हुने थियो। यो सबैलाई थाहा भएको कुरा हो, विश्वलाई थाहा भएको हो। तर बैरीले हामीलाई अलग पारे पनि हामी फेरि पनि एक हुन जरुरी रहेको छ। जय देश, जय ग्रेटर नेपाल। भारतको सहयोगमा बिहार राज्यको रक्सौलदेखि नेपालको सङ्घीय राजधानी काठमाडौँसम्मको नयाँ रेलवे मार्गको डिटेल्ड प्रोजेक्ट रिपोर्ट DPR तयार भएको छ। भारतीय रेलवे अधिकारीहरूका अनुसार अन्तर्देशीय रक्सौल काठमाडौँ रेल मार्गको लामो समयदेखि योजनामा रहेको DPR तयारीको अन्तिम चरणमा पुगेको छ र आगामी जनवरी 2026मा हस्तान्तरण गरिनेछ। यो रेलमार्ग सञ्चालनमा आएपछि रक्सौलदेखि काठमाडौँको दूरी 3 घण्टामा पुरा गर्न सकिनेछ। हाल सडक मार्गबाट यही दूरी तय गर्न 6 देखि 7 घण्टा लाग्छ। परियोजनाको कुल बजेट करिब 25,000 करोड भारतीय रुपैयाँ रहेको छ। निर्माण हुने रेलमार्गमा कुल 13 रेलवे स्टेसन, 42 किलोमिटर सुरुङ मार्ग र 124वटा पुल निर्माण हुने भारतको कोङ्कन रेलवेका अधिकारीहरूले जनाएका छन्। प्रस्तावित ब्रोडगेज रेल लाइनमा रेलको गति प्रति घण्टा 120 किलोमिटर रहनेछ। भविष्यमा यो रेलमार्गलाई भारतको राजधानी नयाँ दिल्ली र काठमाडौँसम्म जोड्ने योजना पनि रहेको छ। यसलाई दिल्ली काठमाडौँ ट्रेन सर्भिसको रूपमा क्षेत्रीय रेल नेटवर्कमा विकास गर्ने योजना रहेको कोङ्कन रेलवेका अधिकारीहरूले बताएका छन्। रेलमार्ग रक्सौलदेखि जितपुर, निजगढ, शिखरपुर, सिस्नेरी र सेतीखेत हुँदै काठमाडौँको चोभारसम्म पुग्नेछ। रेल सेवालाई यात्रुवाहक मात्र नभई मालवाहक रेलका रूपमा पनि सञ्चालन गरिनेछ। यसबाट भारत र तेस्रो मुलुकबाट नेपाल आउने माल सामानको ढुवानी लागत पनि कम हुने अपेक्षा गरिएको छ। हाल नेपालमा बिहारको जयनगरदेखि जनकपुर हुँदै महोत्तरी जिल्लाको भङ्गहासम्म 45 किलोमिटर रेलमार्ग मात्र सञ्चालनमा रहेको छ। कतार जान लागेका बुद्धिलाल श्रेष्ठलाई सोमबार आमा राममाया र श्रीमती शोभाले सुगन स्वरूप दही खुवाएर विदाई गरे। कतार नेपाली श्रमिकका लागि प्रमुख गन्तव्य मुलुक हो, तर बुद्धिलाल भने फरक भूमिकाका लागि कतार जान लागेका हुन्। खैरहनी नगरपालिका 10 घर भएका उनीसँगै रुद्रकली हात्ती पनि कतार जाने साइतमा थिए। बुद्धिलाल सोही हात्तीका माहुते हुन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी 2075मा कतार भ्रमणमा गएकै बेला नेपालले कतारलाई हात्ती उपहार दिने घोषणा गरेको थियो। पछि वैशाख 2081मा कतारका अमीर राजा Sheikh Tamim bin Hamad Al Thani Nepal भ्रमणमा आएका बेला पठाउने चर्चा रहेको थियो। तर हात्ती दुर्लभ वन्यजीव भएको र चितवन र कतारको फरक हावापानी भएका कारण राष्ट्रिय अन्तर्राष्ट्रिय ऐन कानुन प्रक्रिया तथा हात्ती व्यवस्थापनका विषयहरू मिलाउँदा मिलाउँदै ढिला भएको हो। अन्ततः बुधबार रुद्रकलीसँगै खगेन्द्र प्रसादले कार्गो विमान मार्फत कतार यात्रा गर्ने भएका छन्। सोमबार सौराहामा चितवन राष्ट्रिय निकुञ्जले आयोजना गरेको कार्यक्रममा कतार जाने हात्तीलाई विदाई गर्न रत्ननगर नगरपालिका प्रमुख प्रहलाद सापकोटा, चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल लगायतहरू उपस्थित रहेका थिए। साउदी अरबले एकै वर्षमा मृत्युदण्डको आफ्नै रेकर्ड तोडेको सोमबार अधिकारीहरूले तथ्याङ्कलाई उद्धृत गर्दै बताएका छन्। अधिकारीहरूले सोमबार एकै दिन 3 जनालाई मृत्युदण्ड दिएको र यो वर्ष 340 जनालाई मृत्युदण्ड दिएको थाहा हुन आएको छ। एएफपीको गणना अनुसार यो वर्ष साउदीले 340 जनालाई मृत्युदण्ड दिएको र पछिल्ला वर्षहरूमा मृत्युदण्ड दिने देशहरूमा चीन र इरानपछि साउदी अरब तेस्रो स्थानमा रहेको छ। सन् 1990को दशकमा अधिकारवादी समूहहरूले पहिलो पटक मृत्युदण्डको सङ्ख्याको अभिलेख राख्न थाले यता साउदी अरबले आफ्नै रेकर्ड तोडेको यो लगातार दोस्रो वर्ष हो। सन् 2024मा यहाँ 338 जनालाई मृत्युदण्ड दिएको थियो। सन् 2025को सुरुदेखि साउदी अरबले लागु औषध सम्बन्धी मुद्दामा 232 जनालाई मृत्युदण्ड दिएको छ, जुन अहिलेसम्म गरिएको 340 मृत्युदण्डमध्ये अधिकांश हो।
विश्लेषकहरूले मृत्युदण्डको वृद्धिलाई सन् 2023मा सुरु भएको साउदीको चलिरहेको लागु औषध विरुद्धको लडाईँसँग जोड्छन्। यसमा पहिलो पटक पक्राउ परेका मध्ये धेरैलाई कानुनी कारबाही र दोष सिद्धिपछि मात्र मृत्युदण्ड दिइन्छ। मध्य मेक्सिकोमा एउटा सानो निजी विमान दुर्घटनाग्रस्त भएको छ। आपतकालीन अवतरण गर्ने प्रयास गर्दा कम्तीमा 7 जनाको मृत्यु भएको बताइएको छ। मेक्सिको राज्य नागरिक सुरक्षा संयोजक एड्रियन हर्नान्डेजका अनुसार दुर्घटना टोलुका विमानस्थलबाट करिब 5 किलोमिटर टाढा र मेक्सिको सिटीबाट करिब 50 किलोमिटर पश्चिममा रहेको सान मेटियो एन्टियो क्षेत्रमा भएको थियो। विमान अकापुल्कोबाट उडेको थियो। प्राविधिक कारणले पाइलटले आपतकालीन अवतरण गर्न खोज्दा दुर्घटना भएको बताइएको छ। विमानमा 8 यात्रु र 2 चालक दलका सदस्यहरू सवार रहेका थिए। अहिलेसम्म 7 जनाको शव फेला परेको छ। जानकारी अनुसार विमान फुटबल मैदानमा अवतरण गर्ने प्रयास गर्दा नजिकैको व्यावसायिक भवनको धातुको छानामा ठोकिएको थियो। ठोकिएपछि विमानमा आगो लाग्यो र वरपरको क्षेत्रमा समेत आगलागी भएको थियो। अग्नि नियन्त्रक र उद्धार टोलीहरू घटनास्थलमा पुगेर आगो नियन्त्रणमा लिएका थिए। सान माटियो एटेन्कोका मेयर आना मुनिजले आगलागीको गम्भीरताका कारण वरपरका लगभग 130 जनालाई सुरक्षित स्थानमा सारिएको बताइन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बीबीसी विरुद्ध मानहानिको मुद्दा दायर गरेका छन्। उनले पोनोरामा डकुमेन्ट्रीमा 6 जनवरी 2021 को आफ्नो भाषणलाई गलत तरिकाले सम्पादन गरी प्रसारण गरेको आरोप लगाएका छन्। फ्लोरिडाको अदालतमा पेश गरिएका कागजात अनुसार ट्रम्पले क्षतिपूर्ति बापत अर्बौं डलरको माग गरेका छन्। यो विषयमा बीबीसीले नोभेम्बरमा ट्रम्पसँग माफी मागेको थियो, तर क्षतिपूर्ति दिनुपर्ने मागलाई भने अस्वीकार गरेको थियो। बीबीसीले मानहानिको मुद्दामा कुनै आधार नभएको प्रतिक्रिया दिएको छ। ट्रम्पको कानुनी टोलीले बीबीसीले जानबुझेर र गलत मनासायले भाषणलाई तोडमोड गरी ट्रम्पको छवि बिगार्ने काम गरेको आरोप लगाएको छ। ट्रम्पले फ्लोरिडाको व्यापार सम्बन्धी कानुन उल्लङ्घन र मानहानिको आरोपमा यो मुद्दा दर्ता गराएका हुन्। 6 जनवरी 2021 को भाषणमा ट्रम्पले आफ्ना समर्थकहरूलाई भनेका थिए, हामी क्यापिटल अर्थात् संसद भवनसम्म जानेछौँ र हाम्रा बहादुर सिनेटरहरूलाई साथ दिनेछौँ। त्यसको करिब 50 मिनेटपछि उनले अर्को सन्दर्भमा भनेका थिए, र हामी लड्नेछौँ, हामी पूर्ण शक्तिका साथ लड्नेछौँ। तर बीबीसीको पेनोरामा कार्यक्रममा देखाइएको क्लिपमा यी दुई फरक समयका वाक्यलाई एकै ठाउँमा जोडेर देखाइएको थियो। हामी क्यापिटलसम्म जानेछौँ र म तपाईँहरूसँगै हुनेछु र हामी लड्नेछौँ, हामी पूर्ण शक्तिका साथ लड्नेछौँ। बीबीसीले स्वीकार गरेको छ कि यसरी जोडेर देखाउँदा ट्रम्पले मानिसहरूलाई सिधै हिंसाका लागि उक्साएको भन्ने गलत धारणा बनेको थियो। यो डकुमेन्ट्री सन् 2024 को अमेरिकी चुनाव अघि बेलायतमा प्रसारण भएको थियो। यो प्रकरणमा बीबीसीका महानिर्देशक टिम डेभी र समाचार प्रमुख डेभोरा टर्नेसले गत महिना राजीनामा दिएका थिए। चक्रवात डिटवाका कारण श्रीलङ्कामा आएको भीषण वर्षा, बाढी र पहिरोले देशभर गम्भीर मानवीय सङ्कट निम्त्याएको छ। सरकारी तथ्याङ्क अनुसार विभिन्न प्रान्तमा करिब 18 लाखभन्दा बढी नागरिक प्रभावित भएका छन् भने दर्जनौंले ज्यान गुमाएका छन्। हजारौं परिवार घरबारविहीन भई विद्यालय, सार्वजनिक भवन र अस्थायी शिविरमा आश्रय लिन बाध्य भएका छन्। डिसेम्बरको पहिलो सातादेखि लगातार परेको वर्षाका कारण मध्य पूर्वी तथा पहाडी जिल्लाका खोला नाला उर्लिँदा बस्ती डुबानमा परेका छन्। पहाडी क्षेत्रमा गएको पहिरोले घर, सडक र कृषि जमिनमा ठूलो क्षति पुगेको छ। यातायात अवरुद्ध हुँदा राहत तथा उद्धार कार्यमा समेत चुनौती थपिएको अधिकारीहरूले बताएका छन्। श्रीलङ्काका विपद व्यवस्थापन केन्द्रका अनुसार हजारौं घर पूर्ण र आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। सुरक्षित खानेपानीको अभाव र दूषित पानीका कारण झाडापखाला, छाला रोग र श्वास प्रश्वास सम्बन्धी सङ्क्रमण फैलिने जोखिम बढेको स्वास्थ्य अधिकारीहरूले चेतावनी दिएका छन्। विशेष गरी बालबालिका, वृद्ध र गर्भवती महिलाहरू बढी जोखिममा परेका छन्। यसैबीच अन्तर्राष्ट्रिय मानवीय संस्था डाक्टर्स विदाउट बोर्डर्स सान्सले बाढी पीडितका लागि राहत सहयोग विस्तार गरेको छ।
आइतबार अस्ट्रेलियाको सिडनीमा रहेको बोन्डी बीचमा 15 जनाको ज्यान जाने गरी गोली प्रहार गर्ने दुई व्यक्ति बुवा र छोरा भएको त्यहाँको प्रहरीले जनाएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार गोली चलाउनेहरू 50 वर्षीय साजिद अक्रम र उनका छोरा 24 वर्षका नवीद अक्रम रहेका छन्। आक्रमण विरुद्ध प्रहरीले तत्काल गोली चलाउँदा बुवा घटनास्थलमै मारिएको र छोरा गम्भीर घाइते भएको बताइएको छ। आइतबार बोन्डी बीचमा यहुदी पर्व हनुक्का मनाइरहेको भिडमा ती बाउ छोराले गोली चलाउँदा 15 जनाको मृत्यु भएको र 42 जना घाइते भएको प्रहरीले जनाएको छ। एक वरिष्ठ अधिकारीले अस्ट्रेलियाली प्रसारक एबीसी न्युजलाई बताए अनुसार आक्रमणकारीहरूको कारमा इस्लामिक स्टेट आइएसको झण्डा भेटिएको छ। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्य प्रहरी आयुक्त मेल लेनिनले सोमबार आयोजित पत्रकार सम्मेलनमा साजिद आक्रमणसँग शिकार गर्ने बन्दुकको इजाजत पत्र रहेको र उनी एक बन्दुक क्लबका सदस्य पनि रहेको खुलेको बताए। अस्ट्रेलियाका गृहमन्त्री टोनी वर्कका अनुसार साजिद अक्रम 1998मा विद्यार्थी भिजामा अस्ट्रेलिया गएका थिए। सन् 2001मा उनको भिजालाई पार्टनर भिजाका रूपमा रूपान्तरण गरिएको थियो र पछि उनले रेसिडेन्ट रिटर्न भिजा प्राप्त गरे। यस्तै उनका छोरा नवीद अस्ट्रेलियामै जन्मेका थिए र उनी त्यहाँका नागरिक थिए। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले अक्रमप्रति अक्टोबर 2019मै सुरक्षा एजेन्सीहरूको ध्यानाकर्षण भएको बताएका छन्, तर त्यति बेला उनी निरन्तर रूपमा कुनै हिंसामा संलग्न देखिएनन्।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।